The CJ Creation.
नमस्ते दर्शकबिन, यति बेर तपाईहरू हेरिरहनु भएको छ the CJ creation. आजको यो भिडियोमा म तपाईहरू समक्ष मातातिर्थ औंसीको विषयमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यो भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र लाइक, सेयर, सब्स्क्राइब गर्न भने नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ आजको यो विषयमा। दर्शक, तपाईले मातातिर्थ औशी आजभन्दा अगाडि कसरी मनाइरहनु भएको थियो? यो भिडियो हेरिसकेपछि तपाईलाई केही न केही विशेष जानकारी अवश्य प्राप्त हुनेछ। वैशाख कृष्णपक्षको अमावास्या तिथि अर्थात् मातातिर्थ औशी। आजको दिन आफूलाई जन्म दिने आमाको मुख हेर्ने र आमालाई विशेष रूपले सम्मान गर्ने दिनको रूपमा पनि लिइन्छ। त्यसैले त आजको दिनमा आमा जीवित हुनेहरूले आमाको दर्शन गरी आमालाई मनपर्ने मिष्ठान्न, लुगाफाटो लगायत उपहारद्वारा सम्मान र कृतज्ञता अर्पण गर्दछन् भने आमा नहुनेहरूले विभिन्न तीर्थहरूमा गई आमाको मोक्ष गतिको कामना साथ आमाका नाममा श्राद्ध, तर्पण तथा पिण्डदान गर्दछन्। बाँचुन्जेल आमाको सेवा गर्न पाउनु छोरा बुहारी, छोरी ज्वाइँ तथा नाति नातिनीहरूको लागि ठूलो सौभाग्यको कुरा हो। पूर्व जन्मको सञ्चित पुण्यले मात्र मान्यजनका साथमा बस्न र सेवा गर्न पाइन्छ। छोराछोरी, नाति नातिनी, ज्वाइँ छोरी आदि सन्तानका लागि आमाको ममताले युक्त भएको घर स्वर्ग समान हुन्छ। तपाईलाई थाहा नै छ होला, स्वर्गमा सुख मात्रै पाइन्छ, तर यस धरतीमा त साना ठुला सबैले सबैको माया ममता पाइन्छ। पृथ्वी मानिसको सिंगो घर हो, सबैको साझा थलो पनि हो। यसमा जुन प्रकारको मानव मानव बीचको पारिवारिक सुख पाइन्छ त्यो स्वर्गमा पनि पाइँदैन र अरू कहीँ पनि पाइँदैन। सनातन धर्मले मातापिता लगायत मान्यजनको दैनिक दर्शन, पूजन, सेवा, भोजन आदि गराउन अनादिकालदेखि नै सिकाएको छ। तर सबै सन्ततिलाई दैनिक रूपमा मातापिताको सेवा सुविधा गर्न सम्भव नहुने भएकाले त्यही पवित्र कर्मको वार्षिक उत्सवको रूपमा मातातिर्थ औशी अर्थात् कुशी औंसीलाई लिएको हो। मातृ दिवस अथवा आमा दिवस आमाप्रति सम्मान गर्ने र आमालाई सम्झने दिन हो। यो दिवस विश्वका धेरै देशहरूमा अलग अलग दिनमा आफ्नो आफ्नो परम्परा अनुसार मनाउने गरिन्छ। नेपालमा यो दिवस मातातिर्थ औंसीको दिनमा मनाइन्छ। आमा हुनेहरूले आजको दिनमा उहाँको सेवा गरी प्रसन्न तुलाई आशीर्वाद ग्रहण गर्नुपर्दछ। आमाले पनि यस पवित्र पर्वका अवसरमा सन्ततिलाई आशीर्वाद दिएर हाँसै खुसी सुख दुःखका कुरा सोध्ने र उनीहरूको भलाइ र प्रगतिको लागि भगवानसँग प्रार्थना गर्नुपर्दछ। जीवित आमा नहुनेहरूले आमाको मुख हेर्ने औंसीमा बिहानको पूजा आदि कर्म सकेर गोकर्ण, मातातीर्थ आदि पवित्र स्थानमा गएर आमाको मुक्तिको कामना गर्दै विधिपूर्वक श्राद्ध गर्नुपर्दछ। आजको दिन आमा जीवित नहुनेहरूले काठमाडौँको दक्षिण पश्चिममा अवस्थित माता तीर्थ कुण्डमा गई आमाका नाममा विभिन्न पुण्य कर्म गर्ने गर्दछन्। मातातिर्थ कुण्ड थानकोट नजिकै अवस्थित छ। उक्त स्थानमा गरिने पुण्य कर्मले आमाले 9 महिनासम्म गर्भमा राखेर जन्माई हुर्काएको मातृ ऋणबाट मुक्तिका साथै आमाको समेत मोक्ष गति हुने विश्वास गरिन्छ। स्वस्थानी व्रत कथा अनुसार यही तीर्थमा सती देवीको अङ्ग पतन भई मातुलेश्वर महादेवको उत्पत्ति भएको थियो। यस पवित्र भूमिमा गई आमाको नाममा गरिएका श्राद्ध लगायतका पुण्य कर्मको प्रभावले दिवंगत आमाको मुक्ति हुने र आमाको आशीर्वादले सन्तानको जीवन सुखमय रहने जनविश्वास छ। त्रेता युगमा दशरथ पुत्र मर्यादा पुरुषोत्तम श्रीराम वनवास जाँदा लक्ष्मण र सीताका साथमा घुम्दै यस ठाउँमा आइपुग्नुभयो। अपरिचित उहाँलाई स्थानीय बासिन्दाहरूले नौलो र शङ्कास्पद देखेर आक्रमण गरे। त्यसपछि श्रीराम र उनीहरूबीच ठूलो युद्ध नै भयो। दुवै पक्ष थकित र भोक प्यासले आकुल भए। माता सीताजी पनि प्यासले आकुल हुनुभयो। वरिपरि पानीको खोजी भयो, कतै नभेटिएपछि भगवान श्री रामले गंगाजीको स्तुति गर्न थाल्नुभयो। माता गंगा समो तीर्थ पिता पुष्करमे बच भन्दै जब श्री रामले जमिनमा बाण प्रहार गर्नुभयो, पानीको कुण्ड बन्यो। पानी अघाउन जाँदा माता सीताजीले उक्त कुण्डमा सारा ब्रह्माण्डको दर्शन पाउनुभयो। कुण्डको जलमा उहाँको छाया पर्नासाथ भित्रको ढुङ्गामा उहाँको मूर्ति समेत कुदिन पुग्यो।
यसरी साक्षात गंगा मातालाई आह्वान गरी भगवान श्री रामले उत्पत्ति गर्नुभएको पवित्र कुण्डलाई माता तीर्थ भनिएको हो। त्यसैगरी प्राचीन कालमा घना जंगलमा गाई चराउन आएका गोठालाहरूले कुण्डको नजिकै बसेर खाजा खाइरहेका थिए। एउटा गोठालाले रोटी खान खोज्दा मुखमा रोटी नपरी कुण्ड भएतिर जान थाल्यो। कुण्डमा गएर हेर्दा उसले त्यहाँ आमाको दर्शन पाएछ। घर फर्किने बेलामा गोठालाले आमालाई सँगै घर लाने र आमा बिना एक्लै नफर्कने जिद्दी गर्न थाल्यो। त्यसपछि आमाले छोरालाई मृत आमाहरू प्रत्येक वैशाख औँसीको दिन यस तीर्थमा सन्तानलाई आशीर्वाद दिन आउने बाचा गर्दै छोरालाई घर फर्काइन्। यसर्थ यस कुण्डमा आज दिवंगत आमाहरू आई सन्तानले दिएको पिण्ड तर्पण प्राप्त गरी पूर्व यात्रामा फर्किन्छन् भन्ने विश्वास यस पवित्र स्थललाई माता तीर्थ भनिएको हो। दर्शकवृन्द, आजको यो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य विचार कमेन्ट बक्समा गएर दिन भने नभुल्नुहोला। त्यसै गरी यो भिडियोलाई तपाईँका धेरैभन्दा धेरै साथी, इष्टमित्र लगायत सबैमा पुर्याइदिनु होला र अन्तिममा यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने पटक्कै नभुल्नुहोला। यिनै र यस्तै भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुने बाचाका साथ आज यो भिडियोबाट म सिजे बिदा हुन चाहन्छु। धन्यवाद।